नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल मंसिर 3 गते बुधबार, नेपाल सम्बत 1146 नोभेम्बर 19 तारिक सन् 2025 मंसिर कृष्ण पक्षको चतुर्दशी तिथि।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
बहुचर्चित घोराई तुलसीपुर 4 लेन सड़क निर्माण सुरु। ग्वारखोला किनारमा निर्माण गर्ने भनिएको औद्योगिक ग्रामको काम पर्खालमै सीमित। लुम्बिनी प्रदेश सरकारले किसानलाई दिने प्रतिफलमा आधारित अनुदान रकम कटौती।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका बारेमा तुलसीपुरमा बहस, सबै दलसँग मिलेर जानुपर्नेमा जोड। जेनजी आन्दोलनका घाइतेहरूलाई सरकारले जनही थप 15,000 रुपियाँ दिने। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले सर्वोच्च अदालत जाने।
र आप्रवासी फिर्ता नलिने देशहरूको भिसा रोक्ने बेलायत सरकारको घोषणा। एनपीएल क्रिकेटमा आज एउटा खेल हुने, काठमाडौँ र सुदूरपश्चिम खेल्दै।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो, मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्। त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। नेसनल बाथरोग सेन्टर रातोपुल काठमाडौँ तथा Kantipur arthritis and rheumatism centre Dang शाखाको आयोजनामा यही मङ्सिर 3 गतेका दिन ल्याब टेस्टको लागि रगतको नमुना संकलन बिहान 11 बजेदेखि र मङ्सिर 11 गते रगतको रिपोर्ट सहित बाथरोग विशेषज्ञद्वारा परामर्श दिइने भएकाले सम्बन्धित समस्याका बिरामीहरूले समयमै सम्पर्क गरी निशुल्क स्वास्थ्य शिविरको फाइदा उठाउनुहोस्। निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने मिति ल्याब टेस्टको लागि रगतको नमुना संकलन मङ्सिर 3 गते बिहान 11 बजेदेखि रगतको रिपोर्ट सहित बाथरोग विशेषज्ञद्वारा परामर्श मङ्सिर 11 गते। निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने स्थान स्वास्थ्य चौकी हेकुली दाङको प्राङ्गण। आयोजक नेसनल बाथरोग सेन्टर रातोपुल काठमाडौँ तथा Kantipur arthritis and rheumatism centre Dang शाखा तुलसीपुर दाङ। फोन 082 520 103 र मोबाइल 97 692 54 899।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभूत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दाङको दुई उपमहानगरपालिका घोराई र तुलसीपुरलाई जोड्ने बहुप्रतीक्षित सडकको स्तरोन्नतिको काम सोमबारदेखि सुरु भएको छ। पहिलो चरणमा गुर्जे खोलाबाट निर्माणको काम सुरु भएको छ। दुईवटा स्काभेटर प्रयोग गरी फिल्डमै काम सुरु भएको निर्माण कम्पनीले जनाएको छ। पहिलो चरणमा सडक किनारामा परेका खाडलहरू पुर्ने, झाडी सफा गर्ने र माटो फिलिङको काम हुने आधिकारिक निर्माण कम्पनी दिवाबन्धन भगवती जेबीका कन्ट्र्याक्ट म्यानेजर इन्जिनियर सुनिल ढुङ्गानाले बताउनु भएको छ। उहाँका अनुसार माटो फिलिङ भएसँगै रोलिङ गरेर ग्राभेल राख्ने काम पनि सँगसँगै हुने भएको छ। ग्राभेल भरेपछि सो क्षेत्रमा सवारी साधन गुड्न सक्ने भएका छन्। किनारबाट च्यातिँदै जानु र बीच बीचमा परेका खाडलको आयतन बढ्दै जाँदा अहिले घोराई तुलसीपुर सडकमा जीप, कार तथा मोटरसाइकलको यात्रामा निकै शास्ति भोग्नु परेको छ। चार लेनमा स्तरोन्नति गर्ने भनिएको यो सडकको पिच भएको भाग कुनै ठाउँमा त 3 मिटरमा खुम्चिएको छ। 4 मिटर बढी चौडाइ कालोपत्रे कतै पनि छैन। खाडैलाई खाडलको सडकमा खास गरी साना सवारी साधनका चालकलाई शास्ति खेप्नु परेको ढुवानी व्यवसायी सागर केसीले बताउनु भएको छ। सडक सुधार आयोजना अन्तर्गत मदन भण्डारी सडक मार्ग परियोजना अन्तर्गत ठेक्का सम्झौता भएको यो सडक निर्माणको जिम्मा भने डिभिजन सडक कार्यालय दाङले पाएको छ। मदन भण्डारी राजमार्ग आयोजनाको नयाँ कार्यक्रम अनुसार घोराई तुलसीपुर 4 लेन सडक खण्डको लम्बाइ 21.58 किलोमिटर रहनेछ, जुन घोराईको डीके पेट्रोल पम्पदेखि सुरु भएर तुलसीपुरको हात्तीखौवासम्म रहने भएको छ। सडक स्तरोन्नतिको क्रममा सडकको पुरै कालोपत्रे माथिको भाग हटाइने भएको छ। दुवैतर्फ कटिङ भएको क्षेत्रमा आवश्यक मोटाइमा फिलिङ गरेपछि मात्रै कालोपत्रेको काम सुरु हुने भएको छ। खेमराज रिजालले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका बारेमा तुलसीपुरमा हिजो बहस गरिएको छ। नागरिक समाज र विभिन्न राजनैतिक दलका बीचमा बहस गरिएको हो। कार्यक्रममा राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश समितिका सल्लाहकार सुरेश थापाले तत्कालीन सरकार भ्रष्टाचारको केन्द्र बन्दा जेनजी आन्दोलनको परिस्थिति सिर्जना भएको बताउनुभयो। उहाँले आन्दोलनका क्रममा भएको सम्पूर्ण क्षतिको जिम्मेवारी प्रमुख दल कांग्रेस, एमाले र माओवादीले लिनुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चा दाङ देउखुरीले तुलसीपुरमा रहेको जेनजी आन्दोलन र त्यसले दिएको तुलसीपुरमा गरेको जेनजी आन्दोलन र त्यसले दिएको शिक्षा विषयको अन्तर्क्रियामा सल्लाहकार थापाले रासोपालाई अमेरिकाले परिचालन गरेको समेत आरोप लगाउनु भएको छ। त्यस्तै नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य शीतल सीले अब सबै राजनीतिक दल एक ठाउँमा आएर देशलाई जोगाउनु पर्ने अवस्था आएको बताउनुभयो। उहाँले सत्तामा भएकाहरूले गरेको ज्यादतीका कारण पछिल्लो परिस्थितिको सिर्जना गरेको बताउनुभयो। उहाँले फागुन 21मा चुनाव हुनेमा आशंका समेत व्यक्त गर्नुभएको छ। यस्तै क्रान्तिकारी कम्युनिष्ट नेपालका केन्द्रीय सदस्य नारायण प्रसाद भण्डारीले जेनजी आन्दोलनले नेताहरू भ्रष्टाचारी भएको प्रमाणित गरेको बताउनुभयो। अहिले उनीहरू सत्ता बाहिर हुँदा छटपटी भएको समेत बताउनु भएको छ। नागरिक समाजका पूर्व अध्यक्ष टीकाराम रेग्मीले गोलमेज सम्मेलनका माध्यमबाट राजनीतिक दलहरूलाई एक ठाउँमा आउन आग्रह गर्नुभयो। उहाँले दलहरू सच्चिन नसक्दा अहिलेको स्थिति सिर्जना भएको बताउनुभयो। 10 वर्षमा 9 प्रधानमन्त्री फेरिनु सामान्य कुरा नभएको बताउँदै उहाँले जेनजी पुस्ताले परिवर्तन देख्न चाहेको बताउनुभयो। उहाँले जेनजी पुस्ता विकृतिका विरूद्ध लाग्नुपर्ने तर उनीहरू पनि घर घरमा पार्टी खोलेर मिल्न नसकेको बताउनुभयो। उहाँले अघिल्लो सरकारले गलत काम गर्दा जेनजी आन्दोलनको स्थिति सिर्जना भएको बताउँदै सबै जात जाति र धर्म समुदायलाई राज्यको मूलधारमा ल्याउनका लागि समानुपातिक र समावेशी सिद्धान्त अघि सारेको तर मूलधारका पार्टीले गलत प्रयोग गरेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष गणेश आचार्यको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा जिल्ला समितिको तर्फबाट काशीनाथ पोखरेलले कार्यपत्र प्रस्तुत गर्नुभएको हो। जिल्ला समितिका सल्लाहकार तथा तुलसीपुर नगर अध्यक्ष श्यामलाल पोखरेलको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण जिल्ला सदस्य तथा तुलसीपुर नगर इन्चार्ज ईश्वरी भण्डारीले गर्नुभएको हो। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
गत आर्थिक वर्षसम्म किसानलाई प्रोत्साहन दिने प्रदेश सरकारले प्रतिफलमा आधारित अनुदान दिएको थियो।
त्यो अहिले कटौती भएको छ। किसानले उत्पादन अनुसारको अनुदान पाउँथे, मेहनत अनुसारको अनुदान पाउने कार्यक्रमलाई भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सबैभन्दा बढी प्रभावकारी कार्यक्रमको रूपमा लिएको थियो। उत्पादनमा सक्रिय किसानहरू मात्र लाभान्वित हुने प्रतिफलमा आधारित अनुदान यस वर्षदेखि कटौती भएको छ। एकातिर प्रभावकारी देखिएको कार्यक्रम यस वर्ष हट्यो भने मन्त्री र नेताको जोडबलमा लाभग्राही नभएकै ठाउँमा पनि बजेट पार्ने, नजिकका किसानलाई मात्रै अनुदान दिने परिपाटी भने अझै बन्द भएको छैन। यतिसम्म कि यस वर्ष परेको वादी समुदायका लागि भैँसी प्रवर्धन कार्यक्रम राप्ती गाउँपालिका 3लाई तोकेर हालिएको छ। हामीले पालिका अध्यक्षसँग बुझ्न जाँदा त्यहाँ ती समुदायले भैँसी पाल्न सक्ने नसक्ने बारे बुझ्नुपर्ने बताउनुभयो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका सूचना अधिकारी कृष्ण नेउपानेले भन्नुभयो, तोकेर आएको कार्यक्रम हो, यसमा हामी फेरि बुझ्न जानुपर्नेछ, बुझेर गर्न सक्ने कार्यक्रम भए त होला, उहाँले भन्नुभएको छ। नेउपानेले विपन्नका लागि आउने कार्यक्रम भएकाले कुखुरा वा सुँगुरसम्म पाल्न सक्ने गरी दिनुपर्नेमा भैँसीको कार्यक्रम दिएकाले गोठ नभएको भए गर्न नसकिने बताउनु भएको छ। प्रतिफलमा आधारित अनुदानको कार्यक्रम हटेसँगै उत्पादनका आधारमा पाउँदै आएको अनुदान हटेको पाइएको छ। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 स्थित ग्वारखोला किनारमा निर्माण गर्ने भनिएको औद्योगिक ग्रामको काम अघि बढ्न सकेको छैन। हाल पर्खाल लगाउने काम मात्रै भएको छ। उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काका अनुसार अहिले जग्गा संरक्षणका लागि पर्खाल लगाउने काम भएको र केही समयमा टहरा निर्माण गर्ने तयारी रहेको छ। टहरा निर्माण गरेपछि खानेपानी, विद्युत लगायतका सुविधा उपलब्ध गराएपछि व्यवसायीहरू बस्न सहज हुने उहाँको भनाइ छ। ग्रामका लागि चालू वर्षमा 25 लाख बजेट विनियोजन भएको छ। तुलसीपुर उपमहानगरपालिकाको अघिल्लो कार्यकालमै सोही ठाउँमा औद्योगिक ग्राम निर्माणका लागि कार्यपालिकाबाट निर्णय गरिएको थियो। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
सामान्यतया कुनै विषयको विरोध गर्न वा कुनै विषयबारे चेतना प्रवाह गर्नका लागि सभा, जुलुस, र्याली लगायतका गतिविधि गर्ने गरेको देखिन्छ। तर तुलसीपुरमा एकजना युवाले फरक ढंगले शिक्षामा समानता हुनुपर्ने माग गर्दै आएका छन्। तुलसीपुरको वीरेन्द्र चोक हुँदै यात्रा गर्नेहरूले विगत दशौं दिन यता एउटा अनौठो दृश्य देख्छन्, जहाँ बेलुका 3 बजेदेखि 5 बजेसम्म एकजना युवा विभिन्न नारा लेखिएका प्लेकार्ड हातमा उचालेर उभिएको देख्न पाइन्छ, जसमा नेता होस् या मजदुर सबैका एउटै स्कुल, तिम्राले पढ्ने हाम्राले पढ्ने विद्यालय किन एउटै हुन सक्दैन लगायतका नाराहरू लेखिएका छन्। हल्ला बोल अभियान मार्फत विगतमा विभिन्न विद्यालयहरूमा पुगेर विद्यालयको अवस्थाको अनुगमन गर्दा निकै दयनीय अवस्था देखिएको भन्दै अभियन्ता सर्जन परियारले अब शिक्षाको सवालमा आम नागरिकहरू पनि जागरुक हुनुपर्ने बेला आएको बताउनु भएको छ। अभियान मार्फत तुलसीपुरका सबैजसो विद्यालयमा पुगेको र एक दुईवटा विद्यालयहरू राम्रा पनि भएको, तर अधिकांश विद्यालयको अवस्था दयनीय भएको उहाँले बताउनु भएको छ। विगतमा यहाँका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँ पढ्दै आएका विद्यार्थीलाई विद्यालयको कार्यक्रममा आएर भाषण गर्ने नेतालाई पहिला तपाईँको सन्तानले कहाँ पढ्छन् भनेर प्रश्न गर्न सिकाएको पनि उहाँले बताउनु भएको छ र अहिले यो प्लेकार्ड बोकेर बजारको चोकमा उभिएको बताउनु भएको छ। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
सरकारले गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई जनही थप 15,000 रूपियाँ दिने भएको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले घाइतेलाई थप 15,000 रूपियाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अध्यादेश सिफारिश गर्ने निर्णय गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
बजेट अभावका कारण पुल निर्माणमा ढिलाइ भएको छ। दाङको दङ्गीशरण गाउँपालिका 2 स्थित दमार गाउँ हुँदै गोल्टाकुरी जोड्ने सडक खण्डको कमल खोलामा निर्माण हुन थालेको पुल बजेट अभावका कारण अलपत्र परेको छ। 2080 साल पुस मसान्तभित्र पुल निर्माणको काम सक्ने गरी 2078 असार 15 गते बाबुल केशव शाह श्रीकृष्ण जेभी कोहलपुरसँग भ्याटसहित 3,34,20,600 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माणको लागि ठेक्का सम्झौता भएको समय सकिन 2 वर्ष हुन लाग्दा समेत 2 वर्ष हुन लाग्दा समेत 45 मिटर लम्बाई र 11 मिटर चौडाइ रहेको पक्की पुल निर्माण हुन सकेको छैन। समयमा पुल निर्माण नहुँदा स्थानीयलाई आवागमनमा समस्या भइरहेको छ। प्रमोद आचार्यले गोरक्षी राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मुलकोटमा भैलो खेलेको रकम सामाजिक काममा लगाइएको छ। स्थानीयले भैलो खेलेको रकम सामाजिक काममा लगाएका हुन्। भैलो खेलेको रकमबाट मुलकोट खानेपानी मुहान नजिकै त्रिशूल स्थापना गरिएको छ। स्थानीयले पूजापाठ गरिने ठाउँमा 10 मिटर अग्लो त्रिशूल स्थापना गरेको मुलकोट टोल विकास संस्थाका अध्यक्ष ऋषिराम पुनले जानकारी दिनुभयो। भैलोको रकमबाट मुलकोटमा पर्ने तुसारे कुलोको लागि 4000, त्रिशूलको लागि 10,000 गरेर 14,000 सामाजिक काममा लगाएको उहाँले बताउनु भएको छ। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
बाबा, भात खान आउनु छिटो।
सधैँ भात मात्रै पकाउँछ यो केटीले, कहिले त आटो रोटी पकाए नि हुन्थ्यो।
कहाँबाट ल्याएर पकाउने हो र? घरमा खेतीपाती छैन।
यति घोराइ रोडमा बन्जाडे मिल छ नि, त्यहाँ गए त सबै पाइन्छ।
हामी कहाँ सुगरका बिरामीलाई अति गुणस्तरीय जौ, गहुँ, मकै, फापरको च्याख्ला, गहुँ, जौ, मकै, चना, मासको पिठो पाइनुका साथै स्थानीय मसुरोको दाल, जुम्ली सिमी, अरहर, मासको दाल पाइन्छ। सातु र बच्चाको लागि लिटो पनि उपलब्ध छ। दंगाली तोरीको तेल पाइनुका साथै कुटानी पिसानी गुणस्तरीय तरिकाले गरिन्छ। सेवा गर्ने मौका दिनुहोला।
सामान खरिद गर्न जाँदा झोला बोक्ने बानी बसालौं।
गुटखा, पान, सुर्ती खाएर जथाभावी नथुकौँ।
सबै नागरिकको परिचय दिऊ, धुम्रपान निषेध गरौँ।
बन्जाडे अर्गानिक खाद्यान्न पसल तथा बन्जाडे मिल, तुलसीपुर 6, घोराही रोड, दाङ। प्रोप्राइटर भवानी प्रसाद बन्जाडे। सम्पर्क फोन 082 522 794।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
ओस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त। भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पर्यटनको अथाह सम्भावना भएर पनि रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 तेबाङ अवस्थित लिस्ने लेक ओझेलमा परेको छ। रोल्पा र प्युठानको सीमामा पर्ने यो ठाउँ प्राकृतिक रूपमा सुन्दरताले भरिएको छ। प्राकृतिक पर्यटनको साथै लिस्ने लेक ऐतिहासिक, धार्मिक एवं युद्ध पर्यटनको दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। लिस्ने लेकबाट विभिन्न हिम श्रृङ्खलाको समेत अवलोकन गर्न सकिन्छ। यहाँबाट धौलागिरी, माछापुच्छ्रे, सिस्ने, जलजला लगायतका हिमाल अवलोकन गर्न सकिन्छ। उच्च भूभागमा अवस्थित प्राकृतिक रूपमा सुन्दरताले भरिपूर्ण लिस्नेबाट रोल्पा र प्युठानका विभिन्न फाँटको दृश्यावलोकन गर्न सकिन्छ। भरत विश्वकर्माले गोरक्षे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
पारिवारिक निजी वन संघ नेपाल लुम्बिनी प्रदेशको आयोजनामा दाङको भालुबाङमा एक दिने प्रदेश स्तरीय समीक्षा तथा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। पारिवारिक निजी वन संघ लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष पदम बहादुर केसीको अध्यक्षता एवं पारिवारिक निजी वन संघका केन्द्रीय अध्यक्ष जोगराज गिरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लाका निजी वनकर्मी कृषकहरूको सहभागिता रहेको छ। त्यस अवसरमा प्रमुख अतिथि जोगराज गिरीले देशको आर्थिक विकासमा निजी वन किसानको महत्वपूर्ण निजी वनले किसान निजी वन किसानको महत्वपूर्ण योगदान रहेको जिकिर गर्दै देशमा 10 लाख हेक्टर निजी वन रहेको भन्दै त्यसको वैज्ञानिक व्यवस्थापनको खाँचो रहेको बताउनु भएको हो।
सरकारले यस वर्ष हिउँदमा हिमाली तथा उच्च पहाडी र तराई मधेसमा सम्भावित हिमपात र शीतलहरबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि बेग्ला बेग्लै राष्ट्रिय कार्ययोजना मस्यौदा तयार पारेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरोकारवालासँगको छलफल र परामर्शपछि कार्ययोजनाको मस्यौदालाई अन्तिम रूप दिएको हो। कार्ययोजनामा हिमपातबाट हिमाली तथा उच्च पहाडी 29 जिल्ला र शीतलहरबाट तराई मधेसका 21 जिल्ला प्रभावित हुन सक्ने अनुमान गरिएको छ। ती जिल्लामा विशेष सावधानी र विशेष गरी हिमपात र शीतलहरबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न विशेष रणनीतिक कार्य समावेश गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा भाग लिने उद्देश्यले 12वटा राजनैतिक दलले निर्वाचन आयोगमा पुनः दल दर्ताका लागि निवेदन दिएका छन्। पुनः दल दर्ताका लागि आयोगले आउँदो 10 गतेसम्म समय तोकेको छ। आयोगमा दर्ता रहेका दलमध्ये चुनावमा भाग लिने उद्देश्यले पुनः दल दर्ता गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भक्तपुरबाट सोमबार राति पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रसाईलाई भक्तपुरको सानो ठिमी निवासबाट पक्राउ गरिएको थियो। उनलाई सार्वजनिक शान्ति सुरक्षा विरुद्धको गतिविधि सम्बन्धी अनुसन्धानका लागि काठमाडौँ प्रहरी परिसरमा राखिएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगको अनुगमन टोलीले जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर प्रसाई र सम्बन्धित प्रहरी अधिकारीसँग भेट गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनले विघटन गरेको प्रतिनिधि सभा संसदीय दललाई एमाले बिउताएको छ। विघटित प्रतिनिधि सभा एमाले संसदीय दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। भदौ 24मा आगजनीबाट क्षति भएको केन्द्रीय कार्यालयलाई मर्मत गरी हिजो बसेको बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गर्ने निर्णय गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत।
जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, एनपीएलको दोस्रो संस्करण सोमबारबाट सुरु भएको छ, यसले नेपाली क्रिकेट विकासमा कस्तो प्रभाव पार्ला? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, एकदम सकारात्मक प्रभाव पार्छ। हाम्रो देशले पनि क्रिकेटमा छलाङ मार्न सक्छ। आउँदा दिनहरूमा खेल र खेलाडीको मनोबल अझै उच्च हुनेछ। एनपीएल हुनु राष्ट्रको शान र गर्वको कुरा हो। एनपीएल अवधिभर मंसिर महिनामा काठमाडौँ लगायत देशभर कुनै खालको बन्द, हडताल, आन्दोलन कसैले पनि नगरोस्। क्रिकेट खेल र खेलाडीको अनि एनपीएलको उज्जवल भविष्यको शुभकामना छ। जय एनपीएल।
दोहा कतारबाट दिनेश कुमार भण्डारी लेख्नुहुन्छ, देश जगत दुनियाँ चिनाउने भनेको नै खेल जगत हो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा क्रिकेट खेल परिचित नै छ। देशको शान खेलाड़ीको मान बढाउन यो खेलले नेपाली क्रिकेटको भविष्यमा त उज्जवलै देख्छु।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, एनपीएल भएकोमा खुसी छौं। नेपाली क्रिकेट खेलाडीले पहिलेदेखि नै राम्रो खेल्दै आएका थिए।
अब आजका लागि प्रश्न, नेकपा एमाले संसद विघटन विरुद्ध अदालत जाने भएको छ, यसबारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। बेलायत सरकारले अवैध आप्रवासी फिर्ता नलिने देशहरूको भिसा रोक्ने घोषणा गरेको छ। बेलायतले अंगोला, नामिबिया र कंगो लोकतान्त्रिक गणतन्त्रका नागरिकलाई भिसा रोक्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायतका गृहमन्त्री शबाना महमुदले अवैध आप्रवासन रोक्न यस्तो कदम ल्याएको बताउनु भएको छ। कतिपय देशले आप्रवासी फिर्ता प्रक्रियामा सहयोग नगरेको र आवश्यक कागजात समयमै नपठाएको त्यहाँको गृह मन्त्रालयको आरोप छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटमा आज एउटा खेल हुँदैछ। आज दिउँसो 4 बजे काठमाडौँ गुर्खाज र सुदूरपश्चिम रोयल्स खेल्दैछन्। हिजो भएको दोस्रो खेलमा विराटनगर किङ्सले पोखरा एभेन्जर्सलाई 53 रनले हराएको छ भने पहिलो खेलमा चितवन राइनोजले कर्णाली याक्सलाई 4 विकेटले हराएको थियो। एनपीएलमा Janakpur, Kathmandu, Biratnagar Kings, Chitwan Rhinos, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोली सहभागी छन्। प्रतियोगिताको फाइनल खेल यही मंसिर 27 गते हुनेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। हाल देशभर कुनै मौसमी प्रणालीको उल्लेखनीय प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दाङ उपत्यका सहित देशका अधिकांश ठाउँको मौसम सफा रहने अनुमान गरिएको छ। दाङमा आज बिहान 6:40 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:21 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
बहुचर्चित घोराई तुलसीपुर 4 लेन सडक निर्माण सुरु। ग्वारखोला किनारमा निर्माण गर्ने भनिएको औद्योगिक ग्रामको काम पर्खालमै सीमित। लुम्बिनी प्रदेश सरकारले किसानलाई दिने प्रतिफलमा आधारित अनुदान रकम कटौती।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका बारेमा तुलसीपुरमा बहस, सबै दल मिलेर जानुपर्नेमा जोड। जेनजी आन्दोलनका घाइतेलाई सरकारले जनहित थप 15,000 रूपैयाँ दिने। प्रतिनिधि सभा विघटन विरूद्ध एमाले सर्वोच्च अदालत जाने।
र आप्रवासी फिर्ता नलिने देशहरूको भिसा रोक्ने बेलायत सरकारको घोषणा। एनपीएल क्रिकेटमा आज एउटा मात्रै खेल हुने, काठमाडौँ र सुदूरपश्चिम खेल्ने।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र प्रतीक कोइराला, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द्र, रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जितसागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।